आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। एनआरसीको फाइनल लिस्टमा आसामको 1 लाखभन्दा अधिक गोर्खाहरूको नाम छुटेको विषयलाई गोजमुमो महासचिव एवं जीटीए चेयरम्यान अनित थापा अनि अध्यक्ष विनय तामाङले दुर्भाग्यपूर्ण बताएका छन्। आइतबार दुई अलग अलग प्रेस बयान जारी गरेर उनीहरूले एनआरसी लागू गर्ने तरिकामाथि प्रश्न उठाउँदै आफ्नो दल विदेशी घुसपैठीहरूलाई बाहिर गर्नुको विरुद्धमा नभएको तर उक्त प्रक्रियाबाट वास्तविक भारतीय गोर्खाहरूका नाम छुट्नु अनुचित मात्र होइन तर अन्यायपूर्ण पनि बताएका छन्। यसै कारण गोजमुमो सुरुदेखि नै यस प्रक्रियाको विरोधमा रहेको बताए। गोजमुमो अध्यक्ष विनय तामाङले एनआरसीमा नाम छुटेको गोर्खा समुदायको हित अनि सुरक्षालाई लिएर गोजमुमोको उच्च स्तरीय टिम चाँडै आसाम भ्रमणमा जाने जानकारी गराउँदै सम्बन्धित विषयमा आउने सप्ताह कोलकाता गएर मुख्यमन्त्री ममता ब्यानर्जीसँग भेट गरेर एनआरसी मामिलालाई दह्रोसँग विरोध गरेकोमा आभार प्रकट गर्ने बताए।
जो आसाम का जो एनआरसी का कल जो लिस्ट आउट हो गया, करीबन 19,06,657 भारतीय नागरिक को वहाँ से हटा दिया गया है। And this is very unfortunate कि भारतीय जनता पार्टी ने अपना नागरिक को विदेशी करार कर दिया है। So we are very much worry about the people out there, those who are not in the NRC list. And हम लोग चाहते हैं कि जो इंटरनेशनल ट्राइब्यूनल, जो फॉरेन ट्राइब्यूनल्स का बात कर रहे हैं, वंस फॉरेन ट्राइब्यूनल्स वहाँ पर सेटअप होने के बाद में उन लोगों को रिफ्यूजी करार कर दिया जाएगा। तो इसके लिए हम लोग पहल करेंगे। आसाम वासियों जो 19 लाख है उनसे हम लोग मिलने के लिए आसाम जाएंगे। साथ ही साथ इसके बारे में हम लोग गवर्नमेंट ऑफ वेस्ट बंगाल और Honourable Chief Minister of West Bengal Miss Mamata Banerjee से भी आने वाला कुछ दिन में हम लोग बातचीत करने के लिए कलकत्ता जाएंगे।
इसके बारे में क्या कहते हैं?
ना। देखिए, जब 17 अगस्त 2019 में एक नोटिफिकेशन ऑर्डर आउट किया है होम मिनिस्ट्री ने कि आसाम जैसा ही रेस्ट ऑफ the India का, रेस्ट ऑफ इंडिया में भी ये एनआरसी लागू होगा। और प्रदेश बीजेपी का अध्यक्ष और एमपी, ऑनरेबल एमपी दिलीप घोष ने भी ये कह दिया है कि कल कि बंगाल में भी लागू होगा। सो हम लोग कहते हैं कि we are not against of NRC, but कि जहाँ पे आसाम पे छविलाल उपाध्याय जो फ्रीडम फाइटर था, उनका परिवार को भी एनआरसी से बाहर कर दिया गया है। तो जेन्युइन इंडियन सिटीजन को बाहर कर दिया गया है। वैसा ही हालत ये बंगाल में भी हो सकता है और दार्जिलिंग पहाड़ में भी हो सकता है, डुवर्स में भी हो सकता है। इसके लिए हम लोग कुछ पार्टी की तरफ से हम लोग काम करेंगे और इसको होने नहीं देंगे। और अगर सभी को प्रोटेक्ट करेंगे तो एनआरसी लागू होना ठीक ही है, लेकिन अगर हम लोग को प्रोटेक्ट किया बिना एनआरसी लागू करेगा तो इसका हम लोग जोरदार विरोध करेंगे।
सिक्किमका मुख्यमन्त्री पीएस गोलेले भ्रष्टाचारीहरूलाई जेल हालेरै छाड्ने पुनः प्रतिबद्धता जाहेर गरेका छन्। उनले पश्चिम सिक्किमको मानेबुङ देन्ताम समष्टि अन्तर्गत ही बजारमा अखिल सिक्किम खस क्षेत्री बहुन युवा कल्याण सङ्घको तत्वाधानमा आयोजित तीज पर्व कार्यक्रमलाई सम्बोधन गर्दै एसकेएम सरकारले भ्रष्टाचारीहरूलाई खोजी खोजी निकाल्ने बताए। उल्लेखनीय छ, एसकेएम पार्टीले चुनावको समय भ्रष्टाचार विरुद्ध सीबीआई जाँचलाई आफ्नो प्रमुख चुनावी मुद्दा बनाएको थियो। सिक्किमे जनतालाई आफूहरू पनि नखाने र खानेलाई पनि नछोड्ने वचन दिएर सरकारमा आएको भन्दै भ्रष्टाचारीहरूलाई खोजी खोजी निकाल्ने मुख्यमन्त्री गोलेले बताए। भ्रष्टाचार गर्ने नेताहरू कहाँ कहाँ पुग्छ हेर्दै जाने उनले सिक्किमे जनतालाई आह्वान गरेका छन्। भर्खरै एसडीएफका 12 जना विधायक भाजपा र एसकेएममा सामेल भएको प्रसङ्ग झिक्दै पहिलेको कार्यकालमा एसकेएम पार्टीका 7 विधायक एसडीएफमा सामेल हुँदा आफ्नो विधायकहरूलाई सम्हाल्न नसक्नेले के सिक्किमको नेतृत्व गर्छ भन्ने पूर्व मुख्यमन्त्री पवन चामलिङले अब के भन्छ भन्दै मुख्यमन्त्री गोलेले प्रश्न तेर्साएका छन्। एसडीएफ पार्टी अब बुढो भएको छ भन्दै बुढो रुखमा झ्याउ र च्याउ लाग्ने तर फल नलाग्ने उनले बताए।
यसै सन्दर्भमा बोल्दै उनले आगामी उपचुनावपछि एसकेएम पार्टीको विधायक संख्या वर्तमान 18 देखि बढेर 21 हुने पनि मुख्यमन्त्री गोलेले दावी गरेका छन्। अखिल भारतीय गोर्खा लीगका महासचिव प्रताप खाती मिरिकमा आयोजित एउटा पुस्तक विमोचन कार्यक्रममा सहभागी जनाउन मिरिक आएका थिए भने यस अवसरमा महासचिव खातीले राज्य भाजपा नेता दिलीप घोषले विरोध गर्दा अलग राज्य गोर्खाल्याण्ड गठनलाई रोक्न नसक्ने दावी गरे। तिनले सञ्चारकर्मीहरूसँगको कुराकानीमा अलग राज्य गोर्खाल्याण्ड गठन हाम्रो पहिलो प्राथमिकता हो, साथै हामीले बङ्गालबाट छुट्टानाम गर्न दुईवटा विकल्प पनि दिएका छौँ। यदि अलग राज्य गठन गरेनौँ भने विधानसभा सहित केन्द्रशासित प्रदेश वा दार्जिलिङ सिक्किम विलय गर्नुपर्छ, किनभने गोर्खाहरू बङ्गालको कालो शासनबाट मुक्ति चाहन्छन् भनी बताए। उनले अलग राज्य गोर्खाल्याण्ड, केन्द्रशासित प्रदेश अथवा दार्जिलिङ सिक्किम एकीकरण यी तीन मुद्दाले गोर्खालाई बङ्गालबाट छुट्याउँछ भन्दै गोर्खा लीगलाई केन्द्र सरकारमाथि भरोसा भएको उजागर गरे।
बङ्गालबाट छुटानाम हो कि एनी फर्म। अब हामी गोर्खा लिगले चाहिँ के भन्छ भने बङ्गालबाट छुटानाम हुने तिनवटा विषय छ। एउटा हो छुट्टै राज्य गोर्खाल्यान्ड, अर्को युनियन टेरिटोरी र union territory with legislative power जहाँ विधानसभा हुन्छ, अर्को हो सिक्किमसँग दार्जिलिङलाई गाभ्नु हो कि। यो तिनवटा फर्ममा गभर्मेन्ट अफ इन्डियाले नेसनल इन्ट्रेस्टलाई कन्सिडर गरेर, राष्ट्रहितलाई कन्सिडर गरेर जुन निर्णय लिन्छ हामी त्यसमा सहमति छौँ। हामीले भारत सरकारलाई मेमोरेन्डम चढाउँदा पनि, हामीले स्मारक पत्र दिँदा पनि, उहाँहरूसँग बात गर्दाखेरि पनि यही कुराहरू हामीले बताएका छौँ।
होइन, त्यो
तर at any cost we want to get separation from Bengal. अब बेस्ट त सेपरेट स्टेट अफ गोर्खाल्यान्ड हो नि,
त्यसकै लागि जानुपर्ने हो नि। 1948 त्यसकै लागि तपाईँको गइरहँदाखेरि अहिले यस समयमा आएर तपाईँले किन अलग अलग मोडिनुहुन्छ, एउटा एजेन्डा किन भन्नुहुन्न?
होइन? तर यहाँ चाहिँ के हुन्छ भने तपाईँले भन्नुभएको ठिकै हो। अब कुरा चाहिँ के हो भने बङ्गालसँग छुट्टानाम हो। भारत सरकारको नेतृत्वलाई धेरै मान्छेहरूलाई, इभन भारत सरकारको मन्त्रीलाई पनि दार्जिलिङ कहाँ पर्छ भनेर थाहा हुँदैन। सिलगढीमा मिटिङ थियो विथ the MP Raju भाइसँग मिटिङ थियो र भोलि फेरि आउनुहुन्छ उहाँ र यो 4-5 दिन फेरि बस्नुहुन्छ। सायद यो ठाउँमा दुई दुईजना पार्टीको नेतृत्वहरू लिएर स्टियरिङ कमिटी बनिन्छ यो भेटमा। र अस्तिको हाम्रो डिस्कसनमा चाहिँ के भएको थियो भने party has to go in that steering committee with the party resolution. Why you are into BJP steering committee or why you are supporting BJP party? BJP पार्टीलाई किन समर्थन गर्नुहुन्छ? अनि बीजेपी पार्टीको स्टियरिङ कमिटीमा जानेले पार्टीबाट छुट्टै राज्यको रेजुलेसन लिएर जानुपर्छ भनेर हामीले कुरा राखेको थियौँ। सायद त्यो उहाँको यो भिजिटमा चाहिँ स्टियरिङ कमिटी बनिन्छ भन्ने हामीलाई आशा छ, सायद हुन्छ होला योपालि।
सामाजिक कार्यकर्ता वन्दना राईले आइतबार सिक्किममा सञ्चार माध्यमसँगको वार्तालापमा गोर्खाहरूले न्याय पाउनु हो भने सम्पूर्ण गोर्खाल्याण्डपन्थी दलहरूले सत्ता र स्वार्थ त्यागेर एउटै लहरमा उभिनु जरुरी हुने बताइन्। उनले आजसम्म जुन आन्दोलन भयो अनि सङ्घर्ष गरियो त्यसको फल प्राप्त नहुनुमा राजनैतिक दलहरूको अनेकता, स्वार्थ र सत्तालोभको दोष छ, मुद्दामा विभिन्नता हुनु पनि दोष छ भन्दै हामी त राजनीति गर्ने होइनौँ, तर आफ्नो जातिमाथि भइरहेको अन्याय र अत्याचारले गर्दा पिपल्स भोइस भएर बाटो नबिराओस् भनेर चाप दिने र माथि ठेल्ने काम गरेका हौँ भने। उनले हामी दिल्लीमा बस्छौँ अनि काम गर्छौँ, देशको विभिन्न राज्यमा हाम्रा मानिसहरू काम गरिरहेका छन्, कति दुःख गरिरहेका छन्, देशका मानिसहरूले नेपालबाट आएको बुझिरहेका छन्, अझै परिचय सङ्कटमा छ, विदेशीहरूको नजर हटाउन सकेका छैनौँ भन्दै जबसम्म गोर्खाहरूको राज्य बनिँदैन तबसम्म भारतमा गोर्खाहरूको परिचय नखुल्ने बताई। पहाडको शिक्षामा जब ओरिएन्टेड शिक्षा छैन, डिग्री लिन्छन् अनि बेरोजगार बन्छन् भन्दै अन्तमा जबको खोजीमा पलायन हुन बाध्य बन्नुपर्छ भन्दै यहाँ हाम्रो आफ्नो राज्य नभएकोले अन्याय सहनु परिरहेको छ भनिन्।
We shouldn't be driven by the politics. बुझ्नुभयो? हामीले पोलिटिक्स चलाउनुपर्छ, जनताले पोलिटिसियनलाई चलाउनुपर्छ, हो कि होइन भन्नुहोस् त? हामीले उसलाई त्यो चेयरमा बस्ने अधिकार दिएको छौँ। हाम्रो भोटले गर्दा त्यो तिमी त्यो पार्लियामेन्टको अफिस पनि तिमीले देख्यौ, नभए तिमी के थियौ? केही थिएनौ। र म चाहिँ भन्छु, दार्जिलिङको राजनीतिक पार्टीहरू एक सूत्रमा बाँधेर जसरी एकीकरण भएर यो जुन चाहिँ हाम्रो गोर्खाल्यान्डको एउटा डिमान्ड छ त्यो चाहिँ हामीले सेन्टरमा राख्ने। र म यो बीजेपीलाई कसरी मैले सपोर्ट गरेँ भन्दा त्यसमा अब हाम्रो चोइसै भएन। We were in the mid of something, तपाईँहरूलाई थाहै छ, हाम्रो चोइसै भएन। उतापट्टि हेऱ्यो भने मार्ने मान्छे, यता हेऱ्यो भने हाम्रो पार्टी चाहिँ कहाँ थियो त? हाम्रो रिजनलको रुलिङ पार्टीहरू चाहिँ कहाँ थियो त?
कहाँ गए त तिनीहरू? होइन, कोही पनि होस्, एबिसिडी कोही पनि पार्टी होस्, एकजना व्यक्तिको इस्युज छ भने त्यो पार्टी डल्लै मर्नु हुँदैन कि त्यो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पहाडलाई हाम्रो भविष्यको निम्ति सुन्दर र हरियाली बनाइराख्ने र विकासलाई संस्थागत बनाइराख्ने उद्देश्य लिएर टाइगर हिल जानको निम्ति आजदेखि प्रत्येक दिन केवल 300 वटा गाडीलाई मात्र ट्राफिक छुट दिने व्यवस्था गरिएको छ। जुन व्यवस्थाको उद्देश्य टाइगर हिल र त्यसको वरिपरिको परिवेशलाई प्रदूषणमुक्त बनाइराख्न र अन्य अन्य विकासका कुराहरूलाई संस्थागत बनाइराख्नु हो। उक्त विषयमा दार्जिलिङका डीएसपी सोमनाथ शाहले अधिक जानकारी दिएका छन्।
যে পার্কিং সমস্যা আছে সেই সমস্যার সমাধানের জন্য এর নিচে যে 5টা গ্রাউন্ড আছে সেই 5টা গ্রাউন্ডে পার্কিং করার জন্য ফরেস্ট ডিপার্টমেন্টের কাছে প্রস্তাব দেওয়া হয়েছে। এখানে আশা করা যায় পার্কিং হয়েও যাবে শীঘ্রই। আর এখানে মেন যে সমস্যাটা হয় সেটা হলো যে ট্যুরিস্ট যখন পিক সিজনের সময় নিয়ার অ্যাবাউট 700 গাড়ি মানে এখানে আগমন হয়, ফলে কি মানে 3 কিলোমিটারের লম্বা লাইন আসে। মানে এর ফলে যারা বাইরে থেকে যে সমস্ত ট্যুরিস্টরা আসেন এখানে ভ্রমণ করতে, তাদের এই 3 কিলোমিটার হেঁটে যাওয়া খুবই কষ্টকর ব্যাপার হয়। এবার এই সমস্যার সমাধানের জন্যই পার্কিংয়ের উদ্যোগ এখানে নেওয়া হয়েছে, যাতে ট্যুরিস্টদের কোনো অসুবিধা না হয়। একদম টাইগার হিলে মানে ড্রপ করে সমস্ত গাড়ি পার্কিংয়ে চলে আসবে, ফলে কি তাদের অতটা আর হাঁটতে আর প্রয়োজন হবে না, ফলে ট্যুরিস্টদের সমস্যার সমাধান সহজেই হয়ে যাবে।
ফরেস্টের সাথে করেসপন্ডেন্স।
হ্যাঁ, ফরেস্ট ডিপার্টমেন্টের সাথে কথা হয়েছে, পুলিশ বিভাগের এবং সিভিল অ্যাডমিনিস্ট্রেশনেরও কথা হয়েছে এখানে পার্কিং তৈরি করার জন্য।
एनएचपीसी टिस्टा जलविद्युत परियोजना चरण 3 अनि रोङचोङ क्लस्टरको संयुक्त आयोजनामा निशुल्क स्वास्थ्य जाँच शिविर स्थानीय मङ्पू विभागीय प्राथमिक पाठशाला भवनमा सम्पन्न भयो। एनएचपीसीका डाक्टरद्वय एसएल साहु अनि शैलेन्द्र कुमारले जम्मा 206 जना बिरामीहरूको स्वास्थ्य जाँच गरी निशुल्क रूपमा औषधि वितरण गरे। उक्त मेडिकल क्याम्पको उद्घाटन एनएचपीसीका मुख्य अभियन्ता प्रभारी एक ग्रोभरको बाहुलीबाट गरियो। आज दार्जिलिङ गोदुनिशा भवनमा गुरुजी भीमबहादुर गुरुङको सभापतित्वमा धामी झाँक्री अनि माता संरक्षण समितिको दोस्रो सभा सम्पन्न गरियो। उक्त सभालाई ज्योति राईले सञ्चालन गरेका थिए भने सङ्घका अध्यक्ष गुरुजी आशिष छेत्री, उपसभापति माताजी धनशिला गुरुङ, कोषाध्यक्ष सतिका राई, शर्मिला माताजी अनि विभिन्न स्थानबाट आएका सदस्यहरूको उपस्थिति रहेको थियो।
संघका अध्यक्ष गुरुजी आशिष छेत्रीले आफ्नो वक्तव्यमा धामी झाँक्री संसारको सबैभन्दा प्राचीन मानव सभ्यता मध्ये नेपाल, भारत, तिब्बतको हिमाली क्षेत्रमा विकसित मानव सभ्यता नै हुन् भन्दै संसारमा आजको जस्तो आधुनिक विज्ञानको विकास नहुँदा पनि प्रकृतिमा रहेको विभिन्न जडीबुटी, तन्त्रमन्त्र आदिको शक्तिबाट उपचार यिनै धामी झाँक्री माताहरूले गर्दै आएका हुन् भनी बताए। मिरिक महकुमा अधीनस्थ सौरेनी समष्टिको पुटुङ माध्यमिक विद्यालयले आइतबार एक विराट समारोहमाझ विद्यालयको 33औं स्थापना दिवस विविध रंगारंग कार्यक्रमहरूको साथमा पालन गर्यो। उक्त समारोहका अध्यक्षता गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको जनसम्पर्क अधिकारी अनि पुटुङ विद्यालय सञ्चालन समितिका अध्यक्ष अरुण सिगजीले गरेका थिए भने प्रमुख अतिथिको रूपमा मिरिक महकुमा शासक अश्विनी कुमार रोयको विशेष उपस्थिति रहेको थियो। पुटुङ विद्यालयका सहशिक्षकद्वय मनोहर शर्मा र वरदान राईले नेपाली र अङ्ग्रेजी भाषामा सञ्चालन गरेको कार्यक्रममा विद्यालयका चारवटा हाउसहरू रेड, ब्लू, ग्रीन र येल्लो माझ मार्च पास, दौड, dressing race, skipping race, ball collect race, relay race, marble race आदि प्रतियोगितात्मक खेलहरूको आयोजना गरिएको थियो। हिजो नै अन्तर हाउस फुटबल प्रतियोगिताको फाइनलमा पुरुष वर्गमा येल्लो हाउस र रेड हाउस अनि महिला वर्गमा ग्रीन हाउस र येल्लो हाउस माझ रोमाञ्चक खेल पनि सम्पन्न भयो, जसमा पुरुष वर्गमा येल्लो हाउस र महिला वर्गमा ग्रीन हाउस विजयी बनेका थिए। कार्यक्रममा अध्यक्ष अरुण सिगजीले पुटुङ चियाबारीको नयाँ भवन अब चाँडै बनिने घोषणा गर्दै आगामी 2 अक्टोबर 2019 गान्धी जयन्तीको दिन 1 करोड 17 लाखको नयाँ विद्यालय भवनको शिलान्यास गरिने घोषणा गरेका थिए। मार्च पासमा रेड हाउस प्रथम, ग्रीन हाउस दोस्रो र येल्लो हाउस तेस्रो भयो भने यस वर्षको च्याम्पियन हाउस पनि रेड हाउस बन्यो। प्रधान अध्यापक मणि खवासले गत वर्षको वार्षिक परीक्षामा प्रथम हुने प्रत्येक कक्षाका विद्यार्थीहरूलाई पुरस्कार प्रदान गरे भने हरेक क्षेत्रमा दक्षता भएकी छात्र प्रनु प्रधानलाई स्टुडेन्ट अफ the year पुरस्कारले अलङ्कृत गरियो। समाजसेवी स्वर्गीय असारमान राईको नाममा उनका छोरा साबित राईले यस वर्षको उच्च माध्यमिक परीक्षामा पहिलो दर्जामा उत्तीर्ण विद्यालयका छात्रा रिया राईलाई छात्रवृत्तिको रूपमा स्मृति चिन्ह र नगद राशि प्रदान गरे। तोरीबारी गाउँ विकास समिति र किरण उपसङ्घको संयुक्त रूपमा बसिएको सभाले तोरीबारीको खोलामा पिकनिक र घुम्न आउनेहरूको क्रम आजदेखि बन्द गरेको छ। समितिले उक्त खोलामा प्रतिबन्ध लगाउनुको मुख्य कारण गत वर्ष 3 निर्दोष व्यक्तिहरूको खोलामा डुबेर ज्यान गुमाइसकेका छन् भने आज नै फेरि अर्को व्यक्तिको मृत्यु भएको छ। प्रत्येक दिन यस्तो घटनाको खबरले तोरीबारी गाउँवासी चिन्तित रहेका छन्। पिकनिक सकेपछि खोला वरिपरि बोतल फुटाएर फ्याँकिएको साथै प्लास्टिक इत्यादि फ्याँकिएकोले गर्दा प्रदूषण बढिरहेको छ। साथै अन्य कारणहरूले उक्त खोलामा प्रतिबन्ध लगाएको जानकारी प्राप्त भएको छ भने सबै सबै महानुभावहरूलाई यसमा सहयोग गरिदिने समितिले अनुरोध गरेका छन्। हवस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।